सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन।
नेपाल टेलिकमको सम्पूर्ण सेवाहरू प्रयोग गरी राष्ट्र निर्माणमा सहयोग गरौँ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार।
नमस्कार,
नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ।
र म अनिता बिन्दु, सांकेतिकमा हुनुहुन्छ रेणु शाह। सुरुमा प्रमुख समाचार। युवा नेतृत्वको सरकारले उचित परिणाम दिन नसके युवाहरूमाथि नै प्रश्न उठ्ने रासोपा सभापतिको भनाई। युवाको ऊर्जा र क्षमताको अधिकतम सदुपयोग गर्ने सरकारी प्रतिबद्धता। ग्यास अभाव र बढ्दो महँगीप्रति राष्ट्रिय सभाका अध्यक्षद्वारा सरकारको ध्यान आकर्षण। अनलाइन ट्र्याकिङ प्रणाली मार्फत ग्यास आपूर्तिको अवस्था र वितरणलाई पारदर्शी बनाउने सरकारको तयारी। 4200 मिटरको उचाइमा रहेको बाजुराको बडीमालिका क्षेत्रमा हेलिकप्टर मार्फत संचार उपकरण ढुवानी। निर्माण सामग्री पुगेको 5 दिनभित्र इन्टरनेट सेवा सुरु गर्ने टेलिकमको तयारी। रासायनिक मलको अभाव र पर्याप्त आकाशे पानी नपरे पनि लुम्बिनी र सुदूरपश्चिममा झण्डै 100% रोपाई। मागे जति नपाए पनि निर्धारित कोटा अनुसार मल आपूर्ति हुँदा केही राहत। कंगोमा इबोला भाइरसबाट मृत्यु हुनेको संख्या 2000 नाग्यो। पछिल्लो 3 हप्तामा 1000 जनाको मृत्यु, 4000 भन्दा बढीमा संक्रमण पुष्टि। र जापानमा हुने 20औं एसियाली खेलकुदका लागि बन्द प्रशिक्षणमा रहेका नेपाली पौडी टोलीलाई विशेष प्रशिक्षण। खेलाडीहरू नयाँ कीर्तिमान बनाउने अवसरको खोजीमा।
नेपाल टेलिकमको भोल्टे प्रविधिले एचडी भोइस क्वालिटी प्रदान गर्छ र कल कनेक्ट पनि छिट्टो गर्छ। यो भोल्टे सेवा एक्टिभ गर्न *444# डायल गरी एक्टिभेट भोल्टे सेलेक्ट गरी सजिलै एक्टिभ गर्न सकिन्छ। नेपाल टेलिकमको भोल्टे प्रविधि अब स्पष्ट आवाजमा कुरा निरन्तर। एचडी भोइस क्वालिटी र छिटो कनेक्ट हुने, कुनै अतिरिक्त शुल्क नलाग्ने।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
समाचार विस्तारमा। आज अन्तर्राष्ट्रिय युवा दिवस। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा युवा केन्द्रित बहस पैरवी गर्ने, नीति निर्माण तथा कार्यान्वयनमा युवा सहभागिता बढाउने उद्देश्यसहित यो दिवस मनाइन्छ। युवाका मुद्दालाई स्थापित गर्न, युवाका सवालप्रति सरकार तथा सरकारवालालाई सचेत बनाउन मनाइने यो दिवसको सान्दर्भिकता र महत्वलाई आज हामीले सार्वजनिक सरोकारमा समेटेका छौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले वर्तमान सरकारले आगामी 15-20 वर्षका लागि बलियो जग खन्ने काम गरिरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा रासोपाले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति लामिछानेले 4 महिनाको अवधिमा सरकारले तत्काल देखिने काम नगरेको जस्तो लागे पनि आगामी 15-20 वर्षका लागि बलियो जग खन्ने काम भइरहेको बताउनु भएको हो। उहाँले संसदमा युवाहरूको उल्लेख्य उपस्थिति र 35 देखि 36 वर्षको उमेरमै युवा 35-36 वर्षकै उमेरमा युवा प्रधानमन्त्री हुनु नेपालका लागि ठूलो ऐतिहासिक उपलब्धि भएको धारणा पनि उहाँले व्यक्त गर्नुभयो।
भए हुन्थ्यो भनेर अब त्यो सपना साकार हुने चरणमा भएको होइन। नेतृत्व आउने बित्तिकै सपना पुरा चाहिँ हुने होइन, त्यस पछाडि गर्नुपर्ने कामहरू धेरै हुन्छन्, जिम्मेवारी धेरै छन्। विकल्प खोज्नु बाहेक हामीसँग विकल्प रहँदैन। विकल्प खोज्नु विकल्प होइन, विकल्प बन्नु चाहिँ विकल्प हो। हामी विकल्प बन्न आएका हौँ, विकल्प खोज्न आएका होइनौँ। वैकल्पिक शक्ति होइन रासोपा, निर्विकल्प शक्ति बन्नुपर्छ। सरकार जग खन्दैछ, यस्तो बलियो जग खन्दैछ कि कम्तीमा पनि अबको 20-30 वर्ष त्यो जगमा राम्रो संरचना खडा हुन सकोस्, जहाँ सबै हामी अट्न सकौँ। सरकार जग खन्दैछ, जग खनिरहेका बेलामा तपाईहरुलाई कसैले भ्रममा पारेछन् भने भ्रममा नपर्नुहोला।
रासोपा विकल्प खोज्ने नभई आफै विकल्प बन्ने र निर्विकल्प शक्ति बन्ने उद्देश्यका साथ अगाडि बढेको उहाँको भनाइ छ। त्यस्तै उहाँले युवा सांसद र मन्त्रीहरूका लागि पदमा रमाउने समय नभई नतिजा र परिणाममुखी भएर काम गर्ने समय रहेको उल्लेख गर्नुभयो। युवा नेतृत्वले सफलता हासिल गर्न नसके वा जिम्मेवारीबाट पन्छिए भविष्यमा अनुभवहीन युवाहरूबाट राजनीति सम्भव छैन भन्ने नकारात्मक भाष्य बन्न सक्ने भएकाले गम्भीर बन्न पनि उहाँले आग्रह गर्नुभएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले युवाको ज्ञान, सिप र क्षमतालाई राष्ट्र निर्माणमा उपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले युवा ऊर्जाको सही सदुपयोग गरी राष्ट्रको दीर्घकालीन विकासमा साझेदार गराउनु सरकारको उद्देश्य भएको बताउनुभयो। युवाका व्यावहारिक तथा नीतिगत समस्या समाधान गर्न मन्त्रालय प्रयासरत रहेको पनि उहाँले बताउनुभयो।
हाम्रो लक्ष्य एउटा यस्तो नेपाल बनाउनु हो जहाँ युवाले अवसर खोज्न एउटा कार्यालयबाट अर्को कार्यालय धाउन नपरोस्। हामीले युवालाई के चाहिन्छ भनेर अलग अलग अब हेर्न छोड्न पर्छ।
युवा श्रम तथा रोजगार मन्त्रालयका सचिव दीपक काफ्लेले देशको कुल जनसंख्याको 42% युवा रहेका र मुलुक पनि उनीहरूकै नेतृत्वमा सञ्चालन भएको बताउनुभयो। राष्ट्रिय योजना आयोगका सदस्य पुकार मल्लले 66% युवा देश निर्माणका आधार स्तम्भ भएको उल्लेख गर्नुभयो।
प्रसङ्ग युवा दिवसकै विभिन्न परिवेश साझा आकांक्षा भन्ने नाराका साथ आज देशभर विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको छ। नेपालमा पनि युवाका अवसर, चुनौती र भविष्यबारे बहस भइरहेको बेला राष्ट्रिय विकासमा युवाको भूमिका, सहभागिता र अधिकारलाई प्राथमिकतामा राख्दै यो दिवस मनाइएको छ।
हरेक वर्ष अगस्त 12 मा अन्तर्राष्ट्रिय युवा दिवस मनाउने गरिन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा युवालाई केन्द्रमा राखी बहस पैरवी गर्ने, नीति निर्माण तथा कार्यान्वयनमा युवाको सहभागिता बढाउने तथा युवाको साझेदारी र लगानीलाई अभिवृद्धि गर्ने उद्देश्यले हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। तर नेपालका युवा भने अवसरको खोजीमा विदेशिने क्रम बढ्दो छ। स्वदेशमै केही गर्ने चाहना हुँदा हुँदै पनि रोजगारीको अभाव, न्यून पारिश्रमिक र आफ्नो योग्यता तथा सिप अनुसारको काम नपाउने अवस्थाले धेरै युवा विदेशिन बाध्य भएको बताउँछन्। गत आर्थिक वर्षमा मात्र 7,92,000 नेपालीले श्रम स्वीकृति लिएको तथ्याङ्कले यस विषयको पुष्टि गर्दछ। हुन त हरेक सरकारले युवालाई देशमै रोक्न रोजगारी सिर्जना, सिप विकास र उद्यमशीलतालाई प्राथमिकता दिएको विषयलाई भाषणमा उल्लेख पनि गर्छन्, तर युवा भने सरकारी भनाई र गराईमा फरक रहेको बताउँछन्।
युवाबाट नेतृत्व चलायो भने हामीलाई त विदेश जान आवश्यकता छैन नि, हामीले नेपालबाटै गर्नुपर्छ। म नेपाल सरकारलाई आग्रह गर्न के चाहन्छु भने नेपाल सरकारले युवाहरूको लागि नेपालमै व्यवस्था गरोस्।
नेपालमै बसेर केही उद्यम गरिरहेका युवा पनि व्यवसाय सुरु गर्न पुँजीको अभाव, बजारको कमी र विभिन्न प्रशासनिक ढिला सुस्तीका कारण सन्तुष्ट हुन सकेका छैनन्। अर्कोतर्फ विभिन्न संघीय तथा प्रदेशका मन्त्रालय र स्थानीय तह तथा राष्ट्रिय युवा परिषदले दिने तालिम समेत नयाँ उद्यम गर्ने भन्दा विदेश नै पठाउने खालका हुने गरेकाले पनि समस्या भएको गुनासो युवाको छ।
जति पनि तालिमहरू उहाँहरूले प्रोभाइड गर्नुहुन्छ त्यो चाहिँ अब बारिस्टाको तालिम, के अरे ब्युटिसियन तालिम, अनि त्यसपछि सेफहरूको तालिम, न्यङको तालिम, त्यस्तो त्यस्तो तालिमहरू प्रदान गरिरहनु भएको।
देशको विकास र समृद्धिको प्रमुख आधारका रूपमा युवा जनशक्तिलाई लिइन्छ। 2078 सालको राष्ट्रिय जनगणना अनुसार 16 देखि 40 वर्ष उमेर समूहको जनसंख्या 1,24,12,173 जना अर्थात् कुल जनसंख्याको 42.56% छ। तर पनि सरकारी तवरबाट यस समूहलाई प्रोत्साहित गर्ने गरी स्वदेशमै अवसर र सम्मानजनक निर्माण गर्ने वातावरण तयार गर्नेतर्फ उचित कार्यक्रम नबन्दा युवा विदेशिन बाध्य छन्। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथमा प्रमिला भण्डारी, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
अन्तर्राष्ट्रिय युवा दिवसकै अवसरमा युरोपेली युनियनको आयोजनामा आज काठमाडौँमा युथ फेस्ट सम्पन्न भएको छ। प्रविधि नवपरिवर्तन र अवसरको मुख्य नारासहित आयोजित फेस्टिभलले नेपाली युवाहरूमा डिजिटल क्षमता र सृजनशीलताको विकास गर्ने उद्देश्य राखेको थियो। कार्यक्रममा युरोपेली युनियनका कूटनीतिज्ञ र चर्चित एनिमेसन विज्ञहरूद्वारा युवाहरूलाई भविष्यका अवसरहरूप्रति प्रेरित गरिएको थियो। सो अवसरमा artificial intelligence, 3D modelling, drone तथा रोबोटिक्स प्रविधिसँगै डिजिटल स्टार्टअपका नवीनतम अभ्यासहरूको प्रत्यक्ष प्रदर्शन गरिएको थियो। साथै युरोपमा उच्च शिक्षा अध्ययनका लागि उपलब्ध छात्रवृत्ति कार्यक्रम र करियर मेन्टोरिङबारे पनि युवाहरूलाई जानकारी गराएको थियो। युवा कलाकारहरूको आकर्षक साङ्गीतिक तथा सांस्कृतिक प्रस्तुतिसँगै समापन भएको यो फेस्टिभलले नेपाली युवाहरूलाई अन्तर्राष्ट्रिय प्रविधि र अवसरहरूसँग जोड्न महत्त्वपूर्ण सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसै सन्दर्भमा युवाहरूको अपेक्षा सम्बोधन गर्न के गर्नुपर्छ भनेर हामीले युवाहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ आजको सार्वजनिक सरोकारमा।
युथसँग एउटा डाइरेक्सन देखाउने मान्छे कोही पनि भएन। एउटा डाइरेक्सन देखाउन चाहिँ एउटा मेन अब एउटा अथोरिटी, एउटा कमिटी जस्तै एउटा केही भइदिएको भए एटलिस्ट एउटा स्टुडेन्ट गएर बुझ्न सक्छ त्यो ठाउँमा।
कि हामी आफ्नै देशमा बसेर केही गर्न सक्छौँ। बाहिर जति काम हामी बाहिर देशमा गएर गर्छौँ, त्यही काम हामी आफ्नो स्वदेशमा बसेर पनि गर्न सक्छौँ।
अब मैले +2 पछि के गर्ने त भनेर चाहिँ सरकारले एउटा काउन्सिलिङ गरिदियोस् हामीलाई होइन, यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर्नुहोस् हजुरहरूले भनेर त्यो गर्यो भने चाहिँ हामी जस्तो युवालाई सजिलो हुन्छ।
अब आधारभूत तहदेखि नै हल्का केही सिपहरू सिकाउने अनि त्यसपछि स्किल्सहरू देखाउने, आफूमा भएको खुबीहरू देखाएर त्यो पछि रोजगार पाउनको लागि आफै सिर्जना गर्नको लागि चाहिँ सहज हुन्छ।
सरकारले पनि हामी जस्तो युवाहरूलाई चाहिँ देशको लागि काम गर्नको लागि चाहिँ एकदम प्रेरणा दिने र त्यस्तै प्रोग्रामहरू गर्नु पर्यो।
हामी युवाले चाहिँ आशा मार्नु हुँदैन। हामी नै आफै स्वरोजगार भएर अरूलाई रोजगार दिनुपर्छ र देशको विकास गर्नलाई मद्दत गर्नुपर्छ।
समाचारमा जनचासो र सरोकारका थुप्रै प्रसङ्गहरू बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
खाना पकाउने एलपी ग्यासको आपूर्तिमा देखिएको असहजताका कारण उपभोक्ता मारमा परेको भन्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा ग्यास आपूर्ति तथा बिक्री वितरणमा देखिएको समस्या र बढ्दो मूल्यका विषयमा सदस्यहरूले आवाज उठाएको उल्लेख गर्नुहुँदै अध्यक्ष दाहालले उपभोक्तालाई सहज रूपमा ग्यास उपलब्ध हुने व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराउनु भएको हो।
मान्य सदस्यहरूले शून्य समय विशेष समयमा बजारमा ग्यासको अभावका कारण जनताले भोग्नु परेको समस्या उठाइरहनु भएको छ। साथै जनस्तरबाट पनि व्यापक गुनासो सुनिन आएकोले सहज रूपमा ग्यासको आपूर्ति तथा बिक्री वितरण गर्न गराउनका लागि आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराउँदछु।
राष्ट्रिय सभाका सदस्यहरूले पनि खाना पकाउने एलपी ग्यास बिक्री वितरणमा देखिएको सकस समाधान गरी जनतालाई राहत दिन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सभाको आजको बैठकको शून्य समयमा उहाँहरूले ग्यासको आयात र बिक्री वितरणलाई व्यवस्थित र पारदर्शी बनाउन सरकारलाई सुझाव दिनुभएको छ। भारतबाट मागभन्दा बढी ग्यास आयात भइरहेको सरकारको दावी भए पनि जनताले सहजै ग्यास पाउन नसकेको जनाउँदै ग्यासको आपूर्ति र बिक्री वितरण सम्बन्धमा सभालाई जानकारी गराउन सांसदहरूले सरकारसँग माग गर्नुभयो। ग्यास अभाव सम्बन्धी समस्याको दीर्घकालीन व्यवस्थापन, महँगी नियन्त्रण र सार्वजनिक सेवा प्रवाहलाई चुस्त बनाउन उहाँहरूले सरकारलाई सुझाव दिनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले ग्यास आपूर्तिको अवस्था, वितरण र ढुवानीलाई पारदर्शी बनाइने बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समितिको बैठकमा अनलाइन ट्र्याकिङ प्रणाली मार्फत ग्यास आपूर्तिको अवस्था, वितरण तथा ढुवानीलाई पारदर्शी बनाइने बताउनु भएको हो। उहाँले गुगल फर्मको प्रयोग गरी उद्योगहरूबाट सिलिन्डर बिक्री गरिएका डिपो र खुद्रा विक्रेताहरूको अवस्था तथा वितरण संकलन गरी मन्त्रालयको वेबसाइटमा राख्न सुरु गरिएको जानकारी पनि दिनुभयो। साथै उहाँले सिंहदरबार बाहिर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको आउटलेट साउन 28 गतेबाट सञ्चालनमा आउन लागेको र त्यहाँ उपलब्ध खाद्य वस्तुहरूको प्रयोग गर्न पनि आग्रह गर्नुभयो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको आउटलेट भोलि साउन 28 गतेबाट सञ्चालन हुने अवगत गराउँदछु। सबै मान्यज्यूहरूलाई मैले यसै समिति मार्फत त्यहाँ उपलब्ध रैथाने खाद्य वस्तुहरूको प्रयोग गरिदिनु हुन अनुरोध गर्दछु।
बैठकमा नेपाल आयल निगमका प्रबन्ध निर्देशक नागेन्द्र शाहले एक साताभित्रै ग्यासको सहज आपूर्ति हुने दावी गर्नुभयो। सामान्यतया महिनामा 32 देखि 33 लाख सिलिन्डर खपत हुने गरेकोमा यसपटक 26 गतेसम्म नै 34 लाख सिलिन्डर आयात गरी बजारमा पठाइसकिएको जानकारी उहाँले दिनुभयो। सरकारले सरकारी कार्यालयबाट प्रदान हुने सार्वजनिक सेवाका लागि प्रयोग हुने निवेदनको ढाँचामा एकरूपता ल्याउने उद्देश्यले मार्गदर्शन जारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी कार्यालयमा प्रयोग हुने निवेदनको ढाँचा तथा सोको कार्यान्वयन मार्गदर्शन 2083 जारी गर्दै सबै सरकारी कार्यालयमा यसको कार्यान्वयन गर्न निर्देशन दिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालले जानकारी दिनुभयो। सरकारी कार्यालयबाट प्रदान गरिने समान प्रकृतिका सेवाका लागि फरक फरक निवेदन ढाँचा प्रयोग भइरहेको अवस्थालाई अन्त्य गर्दै सेवा प्रवाहलाई सरल, सहज, प्रभावकारी, सेवाग्राही मैत्री तथा सूचना प्रविधिमा आधारित बनाउन मार्गदर्शन जारी गरिएको कार्यालयले जनाएको छ। मार्गदर्शन अनुसार संघ, प्रदेश र स्थानीय तहका सबै सरकारी तथा सार्वजनिक निकायले आफूले प्रदान गर्ने प्रत्येक सार्वजनिक सेवाका लागि आवश्यक निवेदनको छुट्टा छुट्टै ढाँचा तयार गरी लागू गर्नुपर्नेछ। निवेदनको ढाँचा सरल, स्पष्ट र नेपाली भाषामा तथा आवश्यकता अनुसार अंग्रेजी भाषामा पनि तयार गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्ता ढाँचालाई डिजिटल रूपमा समेत प्रयोग गर्न सकिने गरी तयार गर्नुपर्नेछ र मार्गदर्शन लागू भएको मितिले 7 दिनभित्र प्रत्येक सरकारी कार्यालयले कार्यालयबाट प्रवाह हुने प्रत्येक सेवाको सूची तयार गर्नुपर्नेछ। मार्गदर्शनको अनुगमन राष्ट्रिय सतर्कता केन्द्र तथा केन्द्रले तोकेको सतर्कता अधिकारीबाट हुने व्यवस्था गरिएको छ।
बाजुराको धार्मिक तथा पर्यटकीय स्थल बडीमालिका क्षेत्रमा टेलिफोन तथा इन्टरनेट सेवा विस्तारका लागि नेपाल टेलिकमले हेलिकप्टर मार्फत सञ्चार उपकरण तथा आवश्यक सामग्री ढुवानी गरेको छ। भौगोलिक विकटता र सडक सञ्जालको अभावका कारण स्थल मार्गबाट उपकरण पुर्याउन कठिन भएपछि नेपाली सेनाको हेलिकप्टर मार्फत मंगलबार सामग्री बडीमालिका क्षेत्र पुर्याइएको हो। उपकरण र निर्माण सामग्री बोकेर निर्माण स्थलमा लैजानुपर्ने भएको छ। सामान पुगेको 5 दिनभित्र सेवा दिने गरी काम अघि बढाउने तयारी टेलिकमले गरिरहेको छ।
सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले यही साउन 8 गते नेपाल टेलिकमलाई तत्काल टेलिफोन तथा इन्टरनेट सेवा विस्तारका लागि आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएसँगै कामले गति लिएको हो। दुर्गम तथा पर्यटकीय क्षेत्रमा संचार क्षेत्रको पहुँच विस्तारलाई प्राथमिकतामा राख्दै बढी मालिकामा यथाशक्य छिटो सेवा सञ्चालन गर्न मन्त्री तिमिल्सिनाले निर्देशन दिनुभएको हो। निर्देशनपछि मन्त्रालयले नेपाल टेलिकमसँग निरन्तर समन्वय गर्दै सेवा विस्तारका लागि आवश्यक पूर्वाधार, उपकरण ढुवानी र जडान प्रक्रियालाई तीव्रता दिएको हो। यसैबीच संचार मन्त्री डाक्टर तिमिल्सिनाले बढी मालिका नगरपालिकाका नगर प्रमुख अमर बहादुर खड्कासँग समेत छलफल गरी दूरसञ्चार पूर्वाधार जडानका लागि आवश्यक स्थान, स्थानीय सडकको अवस्था तथा स्थानीय तहबाट हुन सक्ने सहयोगका विषयमा जानकारी लिनुभएको थियो। नेपाल टेलिकम सुदूरपश्चिम प्रादेशिक निर्देशनालयका निर्देशक ब्रिजेश शर्माका अनुसार प्रतिकूल मौसमका कारण उपकरण ढुवानीमा केही ढिलाइ भएको हो। मंगलबार हेलिकप्टरबाट सामग्री तोकिएको स्थानसम्म पुर्याइए पनि त्यहाँबाट जडान स्थलसम्म करिब 4000 किलोग्राम उपकरण तथा अन्य सामग्री जनशक्ति मार्फत बोकाएर लैजानुपर्ने अवस्था निर्देशक शर्माले जानकारी दिनुभएको छ। सामग्री जडानस्थलसम्म पुर्याउने, अधिक उचाइमा काम गर्न सक्ने जनशक्ति व्यवस्थापन गर्ने तथा स्थानीय तहबाट आवश्यक सहयोग जुटाउने विषयमा बडीमालिका र त्रिवेणी नगरपालिकाका प्रमुखसँग समन्वय भइरहेको छ। आवश्यक सबै सामग्री पुगेपछि करिब 5 दिनभित्र साइट सञ्चालनमा ल्याउन सकिने नेपाल टेलिकमले जनाएको छ। नेपाल टेलिकमले यसअघि साउन महिनाभित्रै बडीमालिका क्षेत्रमा सेवा सञ्चालन गर्ने लक्ष्य राखेको थियो। बडीमालिका मन्दिर क्षेत्र समुद्री सतहबाट करिब 4200 मिटरको उचाइमा छ। उच्च हिमाली भूभागमा अवस्थित सो क्षेत्रमा धार्मिक पर्यटनका साथै आन्तरिक तथा बाह्य पर्यटकको आवागमन बढ्दै गए पनि भरपर्दो टेलिफोन तथा इन्टरनेट सेवा उपलब्ध हुन सकेको थिएन। संचार सेवाको अभावले स्थानीय तीर्थयात्री तथा पर्यटकलाई सम्पर्क र सूचना आदान प्रदानमा समस्या हुँदै आएको थियो। नेपाल टेलिकमले बडीमालिका क्षेत्रमा प्रारम्भिक चरणमा 4G सेवा सञ्चालन गर्ने तयारी गरेको छ। दुर्गम तथा पर्यटकीय क्षेत्रमा मोबाइल ब्रोडब्यान्डको पहुँच विस्तार गर्ने सरकारको योजना अनुसार उच्च हिमाली क्षेत्रमा समेत आधुनिक दूरसञ्चार सेवा पुर्याउने काम अघि बढाइएको टेलिकमले जनाएको छ। बडीमालिकासँगै सगरमाथा आधार शिविर क्षेत्रमा पनि 4G सेवा विस्तारका लागि अध्ययन अघि बढाइएको नेपाल टेलिकमले जनाएको छ। पर्यटकीय गतिविधि बढिरहेका उच्च हिमाली क्षेत्रमा संचार सेवा विस्तारलाई प्राथमिकतामा राख्दै आवश्यक प्राविधिक तथा भौगोलिक अध्ययन भइरहेको छ। यसअघि पनि नेपाल टेलिकमले उच्च हिमाली क्षेत्रका केही स्थानमा 4G सेवा विस्तार गरिसकेको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 6 स्थित लाहान तथा ठुलीभेरी नगरपालिका 1 दुनै क्षेत्रमा समुद्री सतहबाट करिब 3900 मिटरको उचाइमा 4G सेवा सञ्चालनमा आइसकेको छ। त्यस्तै ताप्लेजुङको ओलाङचुङ्गोलामा करिब 3400 मिटरको उचाइमा समेत 4G सेवा सुरु भइसकेको छ। सरकारले दुर्गम, ग्रामीण तथा संचार सेवाको पहुँच कमजोर रहेका क्षेत्रमा दूरसञ्चार पूर्वाधार विस्तारलाई प्राथमिकतामा राखेको छ। ग्रामीण तथा दुर्गम क्षेत्रमा सेवा विस्तार, क्षमता वृद्धि र गुणस्तर सुधारका लागि नेपाल टेलिकमले चालु आर्थिक वर्षमा मात्रै करिब 6 अर्ब भन्दा बढी लगानी गर्ने तयारी गरेको छ। Devi Sapkota, NTV news desk.
Internet सेवा प्रयोग गरे बापत तपाईँले सेवा प्रदायकलाई हरेक पटक शुल्कसँगै कर समेत तिर्नु भएको छ। तर के ती सेवा प्रदायकले सरकारलाई बुझाउनु पर्ने कर तिरेका छन् त भन्ने प्रश्न यति बेला उठिरहेको छ। उपभोक्तासँग उठाए पनि सरकारलाई 1 अर्ब 87 करोड रुपैयाँ कर बापतको रकम इन्टरनेट सेवा प्रदायकले तिरेका छैनन्।
इन्टरनेट सेवा प्रदायकले सरकारलाई बुझाउनु पर्ने भन्दै उपभोक्ताबाट हरेक पटक रकम भने उठाउँछन्, तर ती प्रदायकले भने सरकारलाई वर्षौंदेखि यस्तो रकम बुझाएका छैनन्। हाल सञ्चालनमा रहेका कम्पनीहरूमध्ये 24वटा कम्पनीहरूले दूरसञ्चार सेवा शुल्क रोयल्टी तथा ग्रामीण दूरसञ्चार विकास कोष बापतको 1 अर्ब 87 करोड रुपैयाँ सरकारलाई तिर्न बाँकी छ, जसमध्ये सबैभन्दा धेरै रकम क्लासिक टेक प्रालीले करिब 50 करोड रुपैयाँ शुल्क तिर्न बाँकी छ। यस्तै सुविसु लिमिटेडले 37 करोड रुपैयाँ र टेक माइन्ड्स नेटवर्क प्रालीले 31 करोड रुपैयाँ सरकारलाई तिर्न बाँकी छ। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले सेवा शुल्क बापत वार्षिक 4% र ग्रामीण दूरसञ्चार विकास कोष बापत 2% शुल्क तिर्नुपर्ने व्यवस्था छ। सेवा शुल्क नतिर्ने कम्पनीहरूको लाइसेन्स नवीकरण नगर्ने कानुनी व्यवस्था समेत छ। प्राधिकरणले केही सेवा प्रदायकको अनुमति रद्द पनि गरेको छ, तर यसरी अनुमति रद्द भएका सेवा प्रदायकले भने उपभोक्तालाई सेवा दिइराखेकै छन्।
व्यवसाय गरेपछि सरकारलाई नियमअनुसार तिर्नुपर्ने दस्तुर तिर्नुपर्ने हुन्छ, त्यसमा प्राधिकरणले कम्प्रोमाइज गर्ने पक्षमा छैन, होइन। त्यो हुनाले अहिले विगत केही समयको लाई हेर्ने हो भने हामी कहाँ अहिले करिब करिब 24वटा आइएसपीहरूको करिब करिब 1 अरब 87 करोडको हाराहारीमा चाहिँ दस्तुर बाँकी भएको अवस्था छ। अब तिनीहरूलाई तिर्नको लागि हामीले पटक पटक पत्रचार गरेको, स्पष्टीकरण सोधेको र थप दस्तुर किन तिरेन भने दस्तुर थपिँदै जान्छ। त्यो हुनाले थप दस्तुर तिर्नको लागि आवश्यक सहजीकरण नगरेको अवस्था पनि छ। त्यो हुनाले प्राधिकरणले तिनीहरूलाई जसले दस्तुर तिरेको छैन सरकारलाई व्यवसाय गरे बापत तिनीहरूलाई आवश्यक सहजीकरण पनि गर्दैन र त्यसमा कडाइ पनि गर्छ।
इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले आर्थिक वर्ष सुरु भएको 6 महिनाभित्र सरकारलाई कर तिर्नुपर्ने कानुनी व्यवस्था छ।
यदि उक्त समय सीमाभित्र नतिरेमा मासिक 2% थप दस्तुर समेत तिर्नुपर्ने व्यवस्था छ। तर कर पनि नतिर्ने र नवीकरण समेत नगरिकन सेवा प्रदान गर्नेको अनुगमन कसले गर्ने भन्ने अन्यलको फाइदा भने इन्टरनेट सेवा प्रदायकहरूले उठाउँदै आइरहेका छन्। त्यसैले त नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता भएका 102वटा इन्टरनेट सेवा प्रदायक कम्पनी मध्ये करिब 15वटा कम्पनीले मात्रै नियमित रूपमा कर तिर्ने गरिरहेको प्राधिकरणले जनाएको छ। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
सरकारले एनसेल आजिएटाको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समितिको प्रतिवेदन 2080 सार्वजनिक गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालको संयोजकत्वमा गठित समितिले तयार पारेको उक्त प्रतिवेदन सार्वजनिक गर्दै त्यसमा उल्लेखित सुझाव कार्यान्वयन गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको उक्त निर्णयपछि सूचना तथा सञ्चार मन्त्रालयले आज प्रतिवेदन सार्वजनिक गरेको हो। समितिको प्रतिवेदन अनुसार एनसेल आजिएटा साबिकको स्पाइस सेल प्रणालीका रूपमा विक्रम सम्वत 2058मा स्थापना भएदेखि हालसम्म 14 पटक सेयर तथा स्वामित्व खरिद बिक्री भएको छ। तीमध्ये अधिकांश कारोबार नेपाल बाहिर अफसोर संरचना मार्फत भएको र त्यससँग सम्बन्धित सम्पूर्ण अभिलेख तथा विवरण नेपालका सम्बन्धित आधिकारिक निकायमा पेश भएको नदेखिएको समितिको निष्कर्ष छ। प्रतिवेदनले एनसेलको पछिल्लो सेयर खरिद बिक्रीलाई मात्र केन्द्रमा नराखी कम्पनीको स्थापनादेखिको स्वामित्व परिवर्तन, अफसोर कारोबार, लाभांश प्रवाह, कर तथा गैर कर दायित्व, विदेशी लगानी नियामकीय अनुपालन, सम्भावित क्रस होल्डिङ, कारोबार मूल्य र अन्तर्राष्ट्रिय विवादसम्मका विषयलाई समेटेको छ। सरकारले प्रतिवेदन सार्वजनिक गरी सुझाव कार्यान्वयन गर्ने निर्णय गरेसँगै अब एनसेलको सेयर कारोबारबारे नियामकीय स्वीकृति, सम्भावित अनुसन्धान र कानुनी प्रक्रियाले थप गति लिने देखिएको छ। बाँकी समाचार अघि छोटो विश्राम।
सल्यानको बनगाड कुपिण्डे नगरपालिका 1 आम्रा स्थित सिन्चु जाजरकोट सडक खण्डबाट जीप भेरी नदीमा खस्दा बेपत्ता भएका दुईजनाको पहिचान खुलेको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार बेपत्ता हुनेमा जीप चालक दाङ निवासी करिब 23 वर्षीय हेमराज विक र जीपमा सवार सल्यानको सिद्ध कुमाख गाउँपालिका 4 निवासी करिब 43 वर्षका खलबहादुर राणा रहेका छन्। बेपत्ता दुईजना र जीपको खोजीका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली घटनास्थलमा परिचालन गरिएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक दीपक पातलीको कमान्डमा 30 जना र नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल गुल्म हेडक्वार्टर सल्यानबाट सशस्त्र प्रहरीका नायब उपरीक्षक दीपक राज गुरुङको कमान्डमा 11 जनाको टोली खोजी तथा उद्धार कार्यमा खटिएको प्रहरीले जनाएको छ। भेरी नदीमा पानीको बहाव र भौगोलिक कठिनाईका कारण खोजी कार्य चुनौतीपूर्ण बनेको प्रहरीले जनाएको छ। बेपत्ता दुवैजनाको अवस्था भने अझै पनि अज्ञात छ। कोशी प्रदेश सरकारबाट नेपाली कंग्रेस औपचारिक रूपमा बाहिरिएको छ। नेपाली कंग्रेसका 4 जना मन्त्री र 1 जना राज्य मन्त्रीले सामूहिक रूपमा राजीनामा दिएका छन्। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाली कंग्रेसका तर्फबाट सहभागी भौतिक पूर्वाधार विकास मन्त्री प्रदीप सुनुवारले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई सामूहिक राजीनामा बुझाएपछि सो पार्टी औपचारिक रूपमा कोशी सरकारबाट बाहिरिएको हो। कंग्रेस र एमाले बीच सहमति भएपछि कोशी प्रदेशमा नेपाली कंग्रेसले 4वटा मन्त्रालय सहित 5 जनालाई सहभागी गराएको थियो। राजीनामापछि पत्रकारहरूसँग कुराकानी गर्दै भौतिक पूर्वाधार विकास मन्त्री प्रदीप सुनुवारले लोकतन्त्रमा प्रतिपक्ष अति आवश्यक भएकाले आफूहरूले एमाले र नेकपा बीचको गठबन्धनबाट बाहिरिने निर्णय गरेको जानकारी दिनुभयो।
पक्ष पनि बलियो हुनुपर्छ।
एमाले र नेकपा बीच प्रदेश सरकार गठनबारे 3 बुँदे सहमति भएपछि नेपाली कंग्रेसले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। यसैबीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले पनि प्रदेशसभामा सम्बोधन गरेर भोलि राजीनामा दिने तयारी गरिरहेको बताइएको छ।
शाहले राजीनामा दिएसँगै नयाँ सरकार गठनको बाटो खुल्नेछ। नयाँ मुख्यमन्त्रीका रूपमा नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका नेता खगराज भट्टलाई अघि सार्ने विषयमा केन्द्रमा नेकपा र एमाले बीच सहमति भएको छ। उता लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 1 गते प्रदेशसभाबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। नेपाली कंग्रेसले साउन 12 गते प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री आचार्यले विश्वासको मत लिन थाल्नु भएको हो। मुख्यमन्त्री आचार्यले विश्वासको मत लिएपछि मात्रै सरकार विस्तार र मन्त्रालयको बाँडफाँड टुङ्ग्याउने तयारी गरिएको छ। एमाले र नेकपा बीच भएको सहमति अनुसार लुम्बिनी प्रदेश सरकारको नेतृत्व एमाले गर्ने र आचार्यलाई नै मुख्यमन्त्रीमा निरन्तरता दिने सहमति भइसकेको छ। 83 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 42 सांसद आवश्यक पर्छ। एमालेका 29 जना र नेकपाका सभामुख सहित 13 जना सांसद रहेका छन्। सभामुखले मतदान गर्न नपाउने भएकाले सरकारलाई बहुमत जुटाउन थप दलको समर्थन आवश्यक पर्ने देखिएको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले न्यायमा पहुँच, न्यायिक सेवाको गुणस्तर र जनविश्वासलाई थप सुदृढ बनाउनु सबैको साझा दायित्व भएको बताउनु भएको छ। नेपाल कानून व्यवसायी परिषदको 33औं परिषद स्थापना तथा आत्ममूल्याङ्कन दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीश शर्माले Nepal bar council, bar association र न्यायपालिका बीचको सहकार्यले न्यायमा पहुँच, न्यायिक सेवाको गुणस्तर र जनविश्वासलाई थप सुदृढ बनाउनु साझा दायित्व भएको बताउनु भएको हो। उहाँले मुद्दा दर्तादेखि फैसला कार्यान्वयनसम्म कानून व्यवसायको भूमिका अपरिहार्य हुने धारणा पनि राख्नुभयो। बदलिदो परिवेशमा न्याय क्षेत्रमा प्रविधिको प्रयोग, डिजिटल अभिलेखीकरण, गुणस्तरीय कानूनी शिक्षा र व्यावसायिक दक्षता अभिवृद्धि अपरिहार्य बनेको उहाँको भनाइ छ।
फैसला कार्यान्वयनसम्मका अदालती काम कारवाहीमा प्रत्येक चरणमा कानुन व्यवसायको प्रत्यक्ष संलग्नता अपरिहार्य छ। कानुन व्यवसाय एक पेसा मात्र नभएर व्यक्तिको न्यायप्रतिको चाहना र न्यायप्रतिको विश्वाससँग प्रत्यक्ष रूपमा जोडिएको सार्वजनिक जिम्मेवारी समेत हो। विधिको शासन, न्याय प्रणालीप्रतिको जनआस्था र न्यायिक मर्यादाको संरक्षण कानुन व्यवसायहरूको अहम भूमिका रहन्छ।
कार्यक्रममा कानून मन्त्री सोभिता गौतमले कानून व्यवसायी परिषदलाई अझ बढी पेसागत, स्वतन्त्र, प्रविधि मैत्री, उत्तरदायी र अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी नियमनकारी निकायका रूपमा विकास गर्न मन्त्रालय सदैव सहकार्यका लागि तत्पर रहेको धारणा राख्नुभयो।
बदलिदो अन्तर्राष्ट्रिय तथा क्षेत्रीय परिवेशमा नेपालको परराष्ट्र नीतिको प्रभावकारी कार्यान्वयन र समसामयिक सुधारमा सरकारवालाले जोड दिनुभएको छ। नेपाल कानुन समाज र संविधान निगरानी समूहले आज संयुक्त रूपमा आयोजना गरेको नेपालको परराष्ट्र नीति अवसर, चुनौती र भावी कार्यदिशा विषयक कार्यक्रममा उहाँहरूले नेपालको विशिष्ट भू राजनीतिक अवस्थिति, आर्थिक सबलता र छिमेकी राष्ट्रको बढ्दो सामरिक प्रभावका बीच परराष्ट्र नीतिलाई थप सन्तुलित र परिणाममुखी बनाउनु पर्ने औल्याउनु भयो। नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम देशको भौगोलिक अवस्थिति, आर्थिक, सामाजिक तथा सांस्कृतिक परिवेशका आधारमा नेपालले सदा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै आएको उहाँहरूको भनाइ थियो। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति सुम्निमा उदासले असंलग्नता नै नेपालको परराष्ट्र नीतिको मुख्य आधार भएकाले छिमेकीसँग सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री एवं परराष्ट्रविदहरूले परराष्ट्र नीति र राष्ट्रिय सुरक्षा नीतिलाई एक आपसमा परिपूरक हुने गरी एकीकृत ढाँचामा अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। यस वर्षको फोनिज राष्ट्रिय सम्मान तथा राष्ट्रिय पत्रकारिता पुरस्कार विभिन्न पत्रकार तथा सञ्चार संस्थालाई प्रदान गरिएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको 27औं स्थापना दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँहरूलाई सम्मान तथा पत्रकारिता पुरस्कार प्रदान गरिएको हो। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सम्मान तथा पुरस्कार प्रदान गर्नुभएको हो। सम्मान प्राप्त गर्नुहुनेहरूमा पत्रकारहरू दण्ड गुरुङ र विमला तुम्खेवा लिम्बू हुनुहुन्छ भने संस्थातर्फ लहना मातृभाषा पत्रिका रहेको छ। यस्तै राष्ट्रिय पत्रकारिता पुरस्कारबाट तीर्थमान बल तामाङ, सरिता श्रेष्ठ र अविनाश चौधरी पुरस्कृत हुनुभएको छ। आदिवासी जनजाति भाषा, संस्कृति र सभ्यता तथा परम्परागत ज्ञान, सिप र प्रविधिको विकास र प्रवर्धनमा पत्रकारिताको माध्यमबाट योगदान दिन सञ्चारकर्मीहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा कार्यवाहक प्रमुख डंगोलले मातृभाषाको विकास नभई सिङ्गो राष्ट्र समृद्ध नहुने बताउनुभयो। कार्यक्रममा फोनिसका पूर्व अध्यक्ष दण्ड गुरुङ तथा अध्यक्ष लोकबहादुर चौधरी लगायतका वक्ताहरूले समावेशी संचारको आवश्यकतामाथि जोड दिनुभयो। यसै अवसरमा अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन पनि आयोजना गरिएको थियो। दुई दिने सम्मेलनमा नेपाल लगायत विश्वका मातृभाषाको अवस्था कमजोर बन्दै गएको भन्दै चिन्ता व्यक्त गरियो। यसअघि आजै बिहान प्रभात फेरी आयोजना गरिएको थियो। बसन्तपुरबाट सुरु भएको प्रभात फेरी राष्ट्रिय सभागृहमा पुगेर सभामा परिणत भएको थियो। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। युवा नेतृत्वको सरकारले उचित परिणाम दिन नसके युवाहरूमाथि नै प्रश्न उठ्ने रासपा सभापतिको भनाई। युवाको ऊर्जा र क्षमताको अधिकतम सदुपयोग गर्ने सरकारको प्रतिबद्धता। ग्यास अभाव र बढ्दो महँगीप्रति राष्ट्रिय सभाका अध्यक्षद्वारा सरकारको ध्यानाकर्षण। अनलाइन ट्र्याकिङ प्रणाली मार्फत ग्यास आपूर्तिको अवस्था र वितरणलाई पारदर्शी बनाउने सरकारको तयारी। 4200 मिटरको उचाइमा रहेको बाजुराको बडीमालिका क्षेत्रमा हेलिकप्टर मार्फत सञ्चार उपकरण ढुवानी निर्माण सामग्री पुगेको 5 दिनभित्र इन्टरनेट सेवा सुरु गर्ने टेलिकमको तयारी। रासायनिक मलको अभाव र पर्याप्त आकाशे पानी नपरे पनि लुम्बिनी र सुदूरपश्चिममा झन्डै 100% रोपाइँ सम्पन्न। मागे जति नपाए पनि निर्धारित कोटा अनुसार मल आपूर्ति हुँदा केही राहत। कंगोमा इबोला भाइरसबाट मृत्यु हुनेको संख्या 2000 नाग्यो। पछिल्लो 3 हप्तामा 1000 जनाको मृत्यु, 4000 भन्दा बढीमा संक्रमण पुष्टि। जापानमा हुने विश्व एसियाली खेलकुद प्रतियोगितामा सहभागी हुने नेपाली पौडी टोली बन्द प्रशिक्षणमा, खेलाडीहरू नयाँ कीर्तिमान बनाउने अवसरको खोजीमा।
रासायनिक मलको अभाव र पर्याप्त आकाशे पानी नपरे पनि सुदूरपश्चिम प्रदेशमा करिब 100% रोपाई सम्पन्न भएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तथ्याङ्क अनुसार साउन 15 गतेसम्म प्रदेशभर 99% बढी रोपाई सम्पन्न भएको हो।
सुदूरपश्चिम प्रदेशमा निर्धारण गरिएको कोटा अनुसार रासायनिक मल आपूर्ति भए पनि किसानले माग गरे अनुसार मल भने पाउन सकेनन्। आवश्यकताको करिब 40% मात्रै मल आपूर्ति हुँदा किसानले मल अभावकै बीच रोपाइँ गर्नु परेको थियो। मल पर्याप्त नभए पनि किसानले समयमै रोपाइँ सकेका छन्।
मलको पनि अभाव छ। अनि के अरे यो बत्ती पनि गएको गए हुन्छ क्या पानी लगाउने बेला।
खादमा आयो, खादमा लाइन लाग्यो, खादमा पनि खाद नपाएर।
यस वर्ष मल आपूर्तिमा विगतको जस्तो ठूलो समस्या नदेखिए पनि आवश्यकता अनुसार कोटा निर्धारण नहुँदा किसानले चाहे जति मल पाउन नसकेको कृषि निर्देशनालयले जनाएको छ। डोटी बाहेकका सुदूरपश्चिमका 8 जिल्लामा 100% रोपाइँ सम्पन्न भएको छ। डोटीमा भने केही क्षेत्रफलमा रोपाइँ बाँकी रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
कृषकहरूले चाहिँ मलको अभाव र समयमै वर्षा नहुँदा सिँचाइको अभावका बीच पनि चाहिँ रोपाइँ सम्पन्न गरेका छन्। तर केही समय चाहिँ गत वर्षको तुलनामा चाहिँ हाम्रो केही समयपछिसम्म चाहिँ रोपाइँ सम्पन्न भएको छ। मलकै अभावको कारण चाहिँ रोपाइँ नै छोड्ने चाहिँ कृषकले चाहिँ गरेका छैनन्। तर चाहिँ अब यसले गर्दा चाहिँ भोलि उत्पादकत्वमा चाहिँ केही असर चाहिँ पक्कै देखिएला।
यता मल आपूर्ति गर्दै आएको कृषि सामग्री कम्पनी लिमिटेडले असार र साउन महिनामा मात्रै 2648 मेट्रिक टन युरिया, 580 metric ton DAP र 187 मेट्रिक टन पोटास वितरण गरेको जनाएको छ। देशभर झैँ सुदूरपश्चिममा पनि आवश्यकताभन्दा कम मल आपूर्ति हुँदा किसानको माग धान्न नसकिएको कम्पनीको भनाइ छ।
हाम्रो यो राष्ट्रिय स्तरमै अब हाम्रो देशको जति आवश्यकता त्यति मल हाम्रो खरिदै हुँदैन हैन। लगभग 40% खरिद हुन्छ। त्यो 40%बाट हामीले चाहिँ किसानहरूलाई बिक्री वितरण गर्ने भए हुनाले अब एकदम पुराको पुरै किसानहरूले अब भने जति पाउँछन् भन्न गाह्रो हुन्छ।
रोपाइँको काम लगभग सम्पन्न भए पनि किसानको मुख्य चिन्ता अब धान बालीमा आवश्यक पर्ने मलको उपलब्धतालाई लिएर छ। समयमै पर्याप्त मल उपलब्ध हुन नसके धानको उत्पादन र उत्पादकत्वमा असर पर्न सक्ने जोखिम छ। त्यसैले रोपाइँ सम्पन्न भएको तथ्याङ्कसँगै अब सरकारले किसानको आवश्यकता र खेतीयोग्य क्षेत्रफलका आधारमा मलको कोटा निर्धारण गरी सहज र पर्याप्त आपूर्ति सुनिश्चित गर्नुपर्ने देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
लुम्बिनी प्रदेशमा यस वर्ष धान रोपाई अन्तिम चरणमा पुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार प्रदेशमा 97% धान रोपाई सम्पन्न भएको छ। रोपाईका लागि पानीको अभाव झेलिरहेका किसानले रासायनिक मलको अभावको पनि सामना गर्नु परेको छ। प्रदेशमा 7 वर्षदेखि आवश्यकताको तुलनामा औसतमा करिब 35% मात्रै रासायनिक मल आपूर्ति हुँदै आएको तथ्याङ्कले देखाएको छ।
लुम्बिनी प्रदेशका अधिकांश क्षेत्रमा धान रोपाई सकिन लागेको छ। पछिल्लो तथ्याङ्क अनुसार प्रदेशमा 3,22,934 हेक्टर क्षेत्रफलमा धान रोपाई सम्पन्न भएको छ। प्रदेशमा यस वर्ष 3,30,137 हेक्टर क्षेत्रफलमा धान खेती हुने अनुमान गरिएको थियो। सो आधारमा 97.37% क्षेत्रफलमा रोपाई सम्पन्न भएको कृषि विकास निर्देशनालयले जनाएको छ। तर यस वर्ष कमजोर मनसुनका कारण धान रोपाईको गति प्रभावित भयो। विशेष गरी सिँचाइ सुविधा नभएका र आकाशे पानीमा निर्भर क्षेत्रमा किसानले आवश्यक समयमा पानी नपाउँदा समयमै रोपाई गर्न सकेनन्। प्रदेशको रोल्पामा 100% तथा दाङमा 95% धान रोपाई सम्पन्न भएको छ। समयमै पानी नपर्दा रोपाई प्रभावित हुनुका साथै उत्पादनमा समेत असर पर्न सक्ने भन्दै किसान चिन्तित छन्। पछिल्लो समय केही क्षेत्रमा वर्षा हुन थालेपछि बाँकी क्षेत्रफलमा पनि रोपाई सम्पन्न हुने कृषि अधिकारीहरूको अपेक्षा छ। तर धान उत्पादनका लागि पानी मात्रै पर्याप्त छैन। किसानले हरेक वर्ष अर्को ठूलो समस्या रासायनिक मलको अभाव पनि झेल्दै आएका छन्।
अब पानी पर्दैन, रोपेको धान त्यस्तै छ।
धान ठाडो भएको छैन, पानी आउँदैन। हामी किसानले त धेरै धेरै मर्का परेको छ।
लुम्बिनी प्रदेशमा कृषिका लागि आवश्यक रासायनिक मलको आपूर्ति 7 वर्षदेखि मागको एक तिहाई हाराहारीमा सीमित रहेको पाइएको छ। आर्थिक वर्ष 2082-83 मा 119.89 मेट्रिक टन मल आवश्यक पर्ने प्रक्षेपण गरिएकोमा 48.04% मात्रै आपूर्ति भएको छ। 7 वर्षको औसत हेर्दा प्रदेशमा आवश्यकताको 34.63% मात्रै रासायनिक मल आपूर्ति भएको देखिन्छ। लुम्बिनी प्रदेशको कृषि उत्पादनमा धानको महत्त्वपूर्ण हिस्सा छ, तर खेतीका लागि आवश्यक दुई आधारभूत पक्ष पानी र मलकै समस्या देखिँदै आएको छ। यस वर्ष कमजोर मनसुनका कारण रोपाईमा ढिलाइ भए पनि पानी परेको खण्डमा बाँकी रहेका क्षेत्रमा रोपाई हुने आशा गरिएको छ।
किसानहरू पानी अलि ठुलो बर्खा पर्यो अथवा खेतमा पानीको पर्याप्त मात्रामा भयो भने रोप्ने आशा मरिसकेको छैन र उहाँहरूले अझै 1-2% जति हाम्रो रोप्ने अनुमान छ। जब पानी पर्यो भने किसानहरू बर्खाको पानीको पर्खाइमा हुनुहुन्छ।
प्रदेशमा ठूलो क्षेत्रफल धान खेतीमा निर्भर रहेकाले सिँचाइको विस्तार, समयमै मलको उपलब्धता र मौसम अनुकूल कृषि व्यवस्थापनलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। रोपाई अन्तिम चरणमा पुगिसके पनि किसानका लागि चुनौती भने सकिएको छैन। अब धान बालीलाई आवश्यक समयमा पानी, मल र रोग तथा किरा नियन्त्रणका लागि प्रभावकारी कृषि सेवा उपलब्ध गराउन सके मात्रै यस वर्षको उत्पादनलाई जोगाउन सकिनेछ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
आज विश्व हात्ती दिवस। विश्वको सबैभन्दा ठूलो स्थल प्राणी हो हात्ती। विश्वभर हात्तीको संख्या घट्दै गएपछि हात्ती संरक्षणका लागि विश्व हात्ती दिवस मनाउने गरिन्छ। पछिल्लो समय विशेष गरी मानव र हात्तीबीच द्वन्द्व बढ्दै गएपछि मानव हात्ती सहअस्तित्वको विषय पनि प्रमुख बनेको छ। हात्तीको वासस्थान अतिक्रमण, हात्ती मार्गमा बस्ती र पूर्वाधार विस्तार, चोरी शिकार लगायतका कारणले मानव हात्ती द्वन्द्व बढ्दो छ। विशेष गरी हात्ती चरणका लागि आबादी क्षेत्रमा गएर अन्न बाली खाइदिने हुँदा धपाउन खोज्दा हात्ती र मानवका बीच आक्रमणका घटना बढेका छन्। बर्दिया जिल्लामा हात्ती गाउँ पस्नबाट रोक्न विद्युतीय तारबारदेखि हात्ती चेकबार पर्खाल समेत निर्माण गरिएको भए पनि उक्त कार्य पूर्ण नहुँदा मानव हात्ती द्वन्द्व कायमै रहेको छ। मानव हात्ती द्वन्द्व कम गर्न बर्दिया जिल्लामा प्रत्येक वर्ष हात्ती पूजा गर्ने चलन समेत रहेको छ। नेपालमा 230 भन्दा बढी जंगली हात्तीहरू रहेका छन् भने जसमध्ये बर्दिया राष्ट्रिय निकुञ्जमा हाल 100 भन्दा बढी जंगली हात्ती रहेका छन्। मानव हात्ती द्वन्द्व कम गर्न हात्ती छेकबार निर्माण गर्नुका साथै समुदाय स्तरमा जनचेतना फैलाउन हात्ती मेरो साथी अभियान पनि सञ्चालन गरिएको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख डाक्टर अशोक कुमार रामले बताउनुभयो।
प्रसङ्ग फेरि पनि हात्तीकै चितवनको पर्यटकीय नगरी सौराहामा 15औं विश्व हात्ती दिवसमा हात्तीलाई वनभोज खुवाएर मनाइएको छ। हात्ती संरक्षण, उचित व्यवस्थापन र मानव हात्ती सहअस्तित्वको सन्देश दिन युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाले बागमारा मध्यवर्ती सामुदायिक वनको खेल्ला चौरमा कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा हात्तीलाई उखु, गाजर, बन्दा, सुन्तला, स्याउ, ड्रागन फ्रुट र फर्सी लगायतका परिकार खुवाइएको थियो। सौराहाको पर्यटन विकास र विस्तारमा हात्ती सफारीको महत्त्वपूर्ण योगदान रहेको व्यवसायीहरूले बताएका छन्। चितवन राष्ट्रिय निकुञ्जमा 58 र सौराहामा मात्रै 45वटा हात्ती रहेको तथ्याङ्क छ। नेपालभर सरकारी तथा निजी गरी करिब 185वटा हात्ती रहेको व्यवसायीहरूले बताएका छन्। निजी हात्तीलाई निकुञ्ज क्षेत्रबाट घाँस उपलब्ध गराउन तथा उमेर पुगेका हात्तीको दीर्घकालीन व्यवस्थापनका लागि एलिफेन्ट सेन्चुरी निर्माण गर्न व्यवसायीहरूले सरकारसँग माग गरेका छन्। निकुञ्जका प्रमुख वरिष्ठ संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनले हात्तीको संख्या बढाउनु मात्र नभई वासस्थानको क्षमता अनुसार दिगो संरक्षण र मानव हात्ती सहअस्तित्व कायम गर्नुपर्नेमा जोड दिनुभएको छ। अब देश बाहिरको प्रसङ्ग। लोकतान्त्रिक गणतन्त्र कङ्गोमा इबोला संक्रमणको कारण 2000 भन्दा बढी मानिसको ज्यान गएको छ। यसको प्रकोप 3 महिना पहिले घोषणा गरिएको थियो र पछिल्लो 3 हप्तामा कम्तीमा 1000 जनाको मृत्यु भएको जनाएको छ भने भाइरस तीव्र गतिमा फैलिरहेको समाचार छ। पछिल्लो तथ्याङ्क अनुसार कङ्गोमा 5 प्रान्तमा 4381 जनामा इबोला संक्रमण पुष्टि भएकोमा 2011 जनाको मृत्यु भएको जनाइएको छ। अधिकारीहरूले संक्रमण नियन्त्रणका लागि तत्काल सहयोग गर्न अपिल गरेका छन्। संयुक्त राष्ट्रसङ्घले पनि संक्रमण बढिरहेको पुष्टि गरेको छ। इबोला भाइरस उच्च मृत्युदर भएको गम्भीर रोग भएको जनाइएको छ। हालसम्म यसको कुनै खोप र विशेष उपचार स्वीकृत गरिएको छैन। लाल सागर समुद्री मार्गमा यमनको व्यापारिक जहाजमा हुती विद्रोहीहरूले गरेको मिसाइल आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको यमन सरकारले जनाएको छ। हुती विद्रोहीहरूले खाना ढुवानी गर्ने सानो मालवाहक जहाजमा 3वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको बताइएको छ। आक्रमणबाट जहाजमा आगलागी भएको थियो। 4 जना चालक दलका सदस्य, 3 जना पाकिस्तानी नागरिक, 1 जना इन्डोनेसियाली नागरिक र अन्य 4 जना चालक दलका सदस्यहरूको साथै 1 जना उद्धारकर्मीको समेत घाइते भएको बताइएको छ। उद्धार कार्य भइरहँदा पनि हुतीहरूले दोस्रो पटक जहाजमा प्रहार गरेको थियो। मृतकमध्ये 2 जना उद्धारकर्मीहरू समेत रहेको यमनको तटरक्षकले पुष्टि गरेको छ। यसैबीच पाकिस्तान, टर्की र साउदी अरब बीच भर्खरै घोषणा गरिएको मक्का संयुक्त रक्षा सम्झौता यमनका इरान समर्थित हुती विद्रोहीहरूले आक्रमण गरेपछि असफल भएको जनाइएको छ। पछिल्लो समय लाल सागरमा हुती आक्रमणको जोखिम बढिरहेको छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसङ्ग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचार। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले नेपाल प्रहरीको पोसाक तथा सामग्री खरिदको विवरण पेश गर्न निर्देशन दिएको छ। लेखा समितिमा नेपाल प्रहरी, सशस्त्र प्रहरीले निर्वाचन प्रहरीको पोसाक तथा अन्य सामग्री खरिदमा अनियमितता भएको सन्दर्भमा सुरु भएको छलफलपछि विवरण पेश गर्न निर्देशन दिएको हो। 60 करोड भ्रष्टाचार भएको भनी किटान गरिएको बेनामी उजुरीका आधारमा छलफल गर्न सुरु गरेको समितिले दुवै निकायलाई 15 दिनभित्र विवरण पेश गर्न निर्देशन जारी गरेको हो। लेखा समितिले पोसाक तथा अन्य सामग्री खरिदको आन्तरिक आपूर्ति गुणस्तर परीक्षणको विवरण, प्राविधिक तथा आर्थिक मूल्याङ्कन सम्झौता र बिल तथा भुक्तानी विवरण माग गरेको छ।
अब खेलकुद समाचार।